देखेको जति जसलाई पनि खुवाउने हो म। अनि पछि त्यहाँ पनि अब हुँदा हुँदा त्यहाँ पनि 20-25 गएको 2 वर्ष जति भयो होला, त्यहाँ सबैलाई खुवाउने।
लगभग डेली जसो तपाईँले कुकुरलाई खाना खुवाउनुहुन्थ्यो है?
डेली नै खुवाउँछु, निन्द्रै लाग्दैन। जस्तो एकजनालाई खुवायो भने अब कोही अर्को कुकुर आछ भने उसले त्यो डरले छ नि त्यो मुखबाट खाएको पनि ओकाल्ने त्यस्तो त्यस्तो कुकुरहरू छ।
आफ्नो छोराभन्दा नि धेरै माया गर्नुभएको थियो है तपाईँले?
बच्चै हो नि त उनीहरू त, होइन? बच्चै हो कि होइन भन्नु न। अब त्यति बुद्धि भएको छ त्यो उनीहरू, होइन? यो गर भन्दाखेरि हाम्रो भाषा बुझ्छ, यहाँ नआइज, यो नगर, यसलाई नगर, ए हो है बिरालो त्यहाँ आइरहन्छ, ल तिमीले खान पाउँदैन भन्यो भने के पनि गर्दैन बिरालोहरूलाई। त्यस्तो छ स्ट्रिट डगहरू त्यहाँ। पीडा भइसक्यो कि म यो लडाइँ त म कुनै हालतमा छोड्दिनँ, अब रेस्ट अफ the life त म यो कुकुरहरूको लागि नै म लड्छु, यिनीहरूलाई गर्छु, यसैको लागि मात्रै गर्छु भनेर हामी दुई चारजना मिलेर सेल्टरहरू पनि खोल्ने विचार गरेको छ। अनि यिनीहरूले न्याय कुकुरको लागि नै न्याय माग्दै हिँड्ने, उनीहरूको राइटमै नै हामी कसै पनि छैन। हामीलाई यो कि उनीहरूले यो कानुन अनुसार उनीहरूले सजाय पाउनुपर्छ भन्ने मात्रै छ, अरू के पनि होइन।
हेर्नु त तपाईँ यति धेरै माया गर्नुहुँदो रहेछ।
अब त्यही सम्झिरहेको छु, अब कसले खुवाइरह होला या होइन। यस्तो हुन्छ, कुकुर भनेको एउटा टेरिटोरी मात्रै हुन्छ, उनीहरूको इलाका, उनीहरूको घर, होइन? हार्डली 1 किलोमिटरसम्म मात्रै उनीहरू आफ्नो बस्ती हुन्छ क्या। त्यहाँदेखि अर्को ठाउँमा जान कि अर्को कुकुरको एरिया हुन्छ, त्यसले टोकेर पठाइहाल्छ। यिनीहरूलाई मार्ने या बन्द के अरे विस्थापित गर्न भएन, कम गर्न सकिन्छ। त्यसको एउटै उपाय के हो भने पोथीहरू छ भने बन्ध्याकरण गर्ने हो।
हजुर।
अब त्यो बेलामा त्यो केटीलाई चाहिँ किन टोक्यो चाहिँ मलाई आइडिया भएन, कुन सिचुएसनमा थियो मलाई त अब थाहा पनि छैन, होइन? अनि पछि उनीहरूको अब कहिलेकाहीँ मैले देखाएको छु कि त्यो प्यारालाइज भएको बुढाबुढीहरू यसो लट्ठी टेकेर, त्यो लट्ठी टेकेर हिँड्दाखेरि पनि लट्ठीले हान्न ला जस्तो सोचेर उनीहरूले भुक्ने होइन गर्छ, त्यस्तो हो। त्यो त कुकुर आउँछ भनेर भन्छ, कसैले खोला तरेपछि आउँदैन भन्छ। तर अब कोरोनामा पनि कति आफन्तहरू बित्यो होइन। अनि मलाई त्यही पनि कति मेरो आफ्नै भेनाजु बित्यो, फर्किनुहुन्छ कि होइन, मलाई विश्वास लाग्दैन अहिले पनि।
ए
त्यस्तै अब नदेखेपछि त आश हुन्छ नि। मलाई अहिलेसम्म आश चाहिँ छ, आउँछ होला, 1 वर्ष भए पनि आउँछ कि।
फर्किन्छन् जस्तो लाग्छ।
अहिलेसम्म त आशै छ, अब 1.5 महिना जति भयो आशै छ भनौँ,
हजुर, फर्केर आउँछन् होला।
आउँछ भन्ने। 2 वर्ष 3 वर्ष अगाडि पनि यिनीहरूले कुकुरहरू फ्याँकेको अरे। रागिनी अहिले पनि मेरो यो कुकुर फ्याँकेको दिदी, यो कुकुर भन्ने फोटो देखाइरहेको छ मलाई रोएर त्यहाँको केटीहरूले।
त्योभन्दा पहिले पनि कुकुर फ्याँकिया रहेछ।
पहिले पनि कुकुर फ्याँकेको रहेछ यिनीहरूले। अनि त्यहाँ पहिला यिनीहरू नबोले, यिनीहरूलाई त्यो क्रेडिट पाएको यिनीहरूले होइन। अहिले
त्यही पहिलेकै मान्छेले फाले हो कि हो? दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। हामीले केही समय अगाडि र हिजो मात्र एउटा भिडियो पनि हालेका थियौँ, काठमाडौँको काँडागाडीमा रहेको ग्रिन हिल सिटी मूलबानीमा रहेको, त्यहाँबाट चाहिँ करिब 16वटा कुकुर चाहिँ बेपत्ता भएको।
20वटा 19वटा उठाएको भनिन्छ होइन क्याचरले।
हजुर, त्यो समाचार हामीले यहाँहरू समक्ष सम्प्रेषण गरेका थियौँ र धेरै दर्शकले हेर्नु भएको थियो। त्यो घटना चाहिँ अहिलेसम्म कहाँसम्म पुग्यो भनेर धेरैले जान्न चाहिराख्नु भएको छ र हामीसँग एकजना दिदी पनि हुनुहुन्छ, उहाँको इन्टरभ्यू हामीले पहिले पनि लिइसकेका थियौँ। दिदी, थोरै परिचयसहित हजुरको शुभ नाम?
मेरो नाम निशा थिङ लामा हो।
हजुर।
म चाहिँ ग्रिन हिल सिटीमा बस्छु। मेरो पुरानो घर यहाँ मैतीदेवी हो।
ए, मैतीदेवी पुरानो घर, अहिले चाहिँ ग्रिन हिल सिटीमा बस्नुहुन्छ।
हजुर, ग्रिन हिल सिटीमा बस्छु।
हजुर, तपाईँले चाहिँ 20-25वटा कुकुरलाई दिनहुँ जसो चाहिँ खाना खुवाउनुहुन्थ्यो होइन?
खाना हजुर हजुर।
ओके, जस्तो अहिले त्यो कुकुरहरू चाहिँ सम्पर्कमा छैन, अर्थात् त्यहाँ कुकुर त्यहाँबाट गायब गरियो भन्ने छ होइन? तपाईँले पहिले पनि बोल्नु भएको थियो, के छ कुकुरहरू आए, कति आए, के छ अपडेट?
अब 19वटामा एउटा कुकुर त्यो अध्यक्षले पुलिसले उनीहरूलाई खोज होइन भनेर पठाएपछि हामी दुईजना ग्रिन सिटीको दुईजना फिडरहरू र त्यो अध्यक्ष पुरानो सुरेन्द्र श्रेष्ठ भन्ने हामीसँग गयो र एउटा कुकुर भेट्यो त्यतिखेर खोज्न जाँदाखेरि। अनि त्यो फ्याँक्ने एउटा गार्ड थियो, त्यो सिनियर गार्ड, ऊ पनि यहाँ फ्याँकेको भनेर उसले देखाउन त्यो गाडीमा सँगै लगेर गयो। हामीले त्यहाँ गएर खोज्यौँ, धेरै खोज्दाखेरि बल्ल एउटा कुकुर यस्तो दयनीय अवस्थामा भेटियो कि त्यसपछि अनि उसलाई लिएर आयो।
अनि पछि त्यो पनि लङ्गडो लङ्गडो कति टोकिसकेको थियो। हप्ता दिनपछि त यिनीहरूले देखाएको भनेपछि हप्ता दिनसम्म त कहाँ पुग्यो कहाँ पुग्यो नि, आश, त्यही पनि आश थियो। एउटा कुकुर भेटेर लिएर आयो। अनि दुईटा चाहिँ अर्को हप्तातिर होला सायद, 2 हप्तापछि अर्को हप्तामा दुईटा कुकुर त्यो घाउै घाउ भएर आफै फर्क्यो, त्यति हो। त्यसपछि 16वटा कुकुर अहिले पनि बेपत्ता छ। त्यसमा पनि अब एकदमै कम छ आयो, अझै पनि बेपत्ता छ।
भनेपछि दुईटा कुकुर आए, लगभग 16वटा कुकुर अझै बेपत्ता छन् होइन, सम्पर्कमा छैनन्।
हजुर, छैन, धेरै समय भयो।
यो त धेरै समय भइसक्यो नि त दिदी।
आज थर्सडे, भोलि फ्राइडे, ठ्याक्कै 7 विक हुन्छ।
हजुर।
अनि धेरै समय भयो, धेरै खोज्यो हामीले। तिनीहरूले चाहिँ पुलिसले अर्डर दिँदाखेरि पनि उनीहरू एकचोटि मात्रै गयो हामीसँग, कोही पनि गएको छैन। अनि अहिलेसम्म केही पनि गरेको छैन। उनीहरू त आरामसित नै बसेको छ होला, अब उनीहरूको मनमा के छ थाहा छैन, तर उनीहरू खोज्न चाहिँ गएको छैन, के पनि गरेको छैन।
ए भनेपछि तपाईँहरूले धेरै ठाउँमा खोजिसक्नुभयो, त्यो कुकुर चाहिँ भेटिएको छैन अहिलेसम्म।
त्यो खोला, खरे खोला मूलपानीको, त्यसको एकदमै फाटै फाट, त्यो खोलाको खरे त त्यो भक्तपुरदेखि धेरै टाढा जान्छ, त्यो सबै सबै नै खोज्यो होइन। अनि चारैतिर त्यो खोलाको वरपर त बस्ती बस्ती छ, जताततै कुकुरै छ, त्यहीको लोकल, त्यता त उनीहरू सर्भाइभ गर्न सक्दैन, जहाँसम्म देखिन्छ हिँड्न सकिन्छ होइन। त्यहाँनिर फेरि त्यो कुनै गाडी या बाइक जाने बाटो पनि छैन। त्यस्तो खोलाभित्र नै कति जङ्गली कुकुरहरू छ होइन, मान्छेहरूले कति नजाऊ त्यहाँनिर, त्यो कुकुरहरू जङ्गली छ, उनीहरूले टोक्छ भनेर त्यही पनि हामी खोज्दै यस्तो गनाउने नर्क जस्तो ठाउँमा खोज्दै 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 हिँडेका छौँ, तर अहिलेसम्म भेटेको चाहिँ छैन, कुनै पनि देखिएको चाहिँ छैन। कहाँ गयो, उता दुवाकोटसम्म पनि गयौँ, धेरै त्यो जडीबुटीसम्मको पुलमा पनि सबै हेरेको छ। अब अहिले पनि बाटोमा कतै अरू ठाउँमा छ भनेर हामी बाटोमा हेर्दै हिँड्छौँ। अनि बस्ती बस्ती जहाँ नजिक नजिक बस्तीहरूमा नयाँ कुकुर आएको छ भनेर हामी सोध्दै पनि हिँड्छौँ, तर कहीँ पनि त्यस्तो अहिलेसम्म भेटेको छैन।
भनेपछि तपाईँले चाहिँ कति वर्षदेखि ती कुकुरहरूलाई तपाईँले सहारा दिइराख्नु भएको थियो, खाना दिइराख्नु भएको थियो?
म त बिरामी मान्छे हो है, म त खुट्टा जो शरीर अलि नचल्ने भएर म बिरामी नै भएर अनि मैले कति त त्यहाँ त्यही भएर म मूलपानीमा गएको हो, अलिकति शान्त इन्भाइरोमेन्टमा।
हजुर।
त्योभन्दा पहिला मैतीमा मैले धेरै खुवाउँथेँ होइन, देखेको जति जसलाई पनि खुवाउने हो म। अनि पछि त्यहाँ पनि अब हुँदा हुँदा त्यहाँ पनि 20-25 गएको 2 वर्ष जति भयो होला, त्यहाँ सबैलाई खुवाउने, डेली नै खुवाउँछु, निन्द्रै लाग्दैन।
लगभग डेली जसो तपाईँले कुकुरलाई खाना खुवाउनुहुन्छ है? ए
सम्झ्यो भने राति पनि 10 बजे कहिलेकाहीँ बिर्सियो भने पनि अब पाहुनाहरू आउँछ नि, अनि राति पनि उठेर अनि जान्छु म 11 बजे, बिउजी 11 बजे जान्छु, त्यस्तो 3 बजे
ए भनेपछि कुकुरलाई खाना नखुवाउँदासम्म सडकका कुकुरलाई तपाईँले निन्द्रा पनि राम्रोसँग लाग्दैन।
निन्द्रा पनि लाग्दैन हो, सही कुरा।
ए जस्तो यति धेरै माया चाहिँ किन तपाईँको कुकुरप्रति?
त्यो त भित्र आफै आउने चिज हो होइन। अब म त्यस्तै छु, मेरो नेचर भनौँ है, नेचुरल।
हजुर, त्यसो भए कुकुर चाहिँ धेरै मनपर्छ तपाईँलाई।
म सबैलाई दिन्छु, अरू पनि किन म मान्छेहरूलाई पनि माया गर्छु, नगर्ने होइन, तर मान्छेहरूलाई चाहिँ किन त्यति गर्दिनँ भने उनीहरू त आफै गर्न सक्छ नि त, खान सक्छ, कमाउन सक्छ, पकाउन सक्छ, जे गरे पनि खान सक्छ। अनि उनीहरूलाई आफैले गर्छ। कुकुर चाहिँ अब गर्न सक्दैन, उनीहरू त अरूले कुकुर र जनावर र बोट बिरुवा भनेर त मान्छेमै भर पर्ने चिज हो नि त। त्यही भएर म उनीहरूलाई बढी मतलब दिमागमा आउँछ, उनीहरूलाई माया गर्छु बढी।
हजुर, जस्तो अब त्यो कुकुरलाई खोज्नका लागि तपाईँ कानुनी प्रक्रिया पनि जानुभएको छ, प्रहरीमा जाहेरी पनि
हजुर, हामीले उसमा पनि दिएको छ, हजुर, सरकारी अदालतमा पनि गयो, जिल्ला।
हालिसक्नु भएको छ होइन? हजुर, अब चाहिँ के हुन्छ त त्यो कुकुरहरू, इनोसेन्ट कुकुरहरू हेर्नु त 15-16वटा कुकुरहरू यति बेला एकाएक गायब पारिएको छ क्या।
त्यही त नि। हजुर, अब त्यो त अलि कालकै समय भयो है। अहिले पनि सम्झिँदाखेरि मुटु एकदमै एकदमै कस्तो के भन्ने, अब त्यो ट्रमामा म कति दिनसम्म म कसैसँग बोल्न सकेन। मेरो फ्यामिली कुनै गेट टुगेदर या मेरो अब हुन्छ नि यस्तो पार्टीहरूमा गएन, कसैमा नि हुन्न, म जान्न, कसैसँग बोल्न पनि मन नलाग्ने। त्यति मात्रै होइन, म बिहान उठेर खाना, म 3 बजी उठेर खाना गर्ने, त्यो खाली देख्दा कस्तो हुन्छ तपाईँ आफै विचार गर्नु न, कुकुरै छैन। अब उनीहरूलाई त मोज भयो होला, शान्त भयो अरे, आनन्द भयो भनिरहेछ। अब कस्तो मन होला त्यो होइन, त्यो त मानव नै होइन उनीहरू त। त्यस्तो खालको सोच कसरी राख्न सकेको एउटा होइन मान्छे भएपछि अब उनीहरू त्यसो भन्छ। अब मलाई चाहिँ एकदमै कतिसम्म ट्रमामा भएर कसैसँग बोल्न पनि सकेन, कहीँ जान पनि सकेन। त्यो ग्रिन हिल सिटीभित्र पनि म अझै पनि त्यति हिँड्दिनँ पहिला जस्तो। त्यो बुढी बच्चाहरू कति याद आउँछ, कसैसँग लड्न सक्दैन। जस्तो एकजनालाई खुवायो भने अब कोही अर्को कुकुर आछ भने उसले त्यो डरले छ नि त्यो मुखबाट खाएको पनि ओकाल्ने त्यस्तो त्यस्तो कुकुरहरू छ। त्यस्तो
त्यति धेरै यातना दिइएको छ कुकुरलाई।
अनि त्यस्तो डर मतलब यातना दिएको होइन, त्यस्तो कमजोर अब ज्ञानी ज्ञानी कुकुरहरू चाहिँ उनीहरूले समात्यो।
ए।
जो एकजना केटीलाई टोक्यो भने नि दुईजना केटीलाई त्यो कुकुर त उनीहरूले समात्नै सकेन, सिक्युरिटी गार्डले पनि समात्नै सकेन नि। उनीहरूले त अब त्यो जो निहत्ता एकदम निर्दोष होइन, ज्ञानी ज्ञानी सोझो कुकुरहरू निर्दोष कुकुरहरूलाई चाहिँ समातेर थपा थपा जो जसलाई सजिलो छ त्यस्तोलाई चाहिँ बोकेर फ्याँकेको हो नि त उनीहरूले। त्यो एकदम त्यो उ गर्ने त पछि हामीले फिडरहरू मिलेर उनीहरूलाई समातेर अनि संस्थामा उनीहरूलाई बन्ध्याकरण गरेर अनि एकजना मुलपानीको एउटा होटेलमा त्यहाँ राखिदियो भनेर उनीहरूलाई हामीले के अरे दाना पानी दिएर पैसा दिएर त्यो दुईवटा कुकुरलाई पाल्न राखेको छ। त्यस्तो छ। बन्ध्याकरण गर्ने सबै हामी आफैले, हामी त कुनै संस्था होइन नि, हामी आफ्नै
आफ्नै व्यक्तिगत पैसाले यति धेरै सहयोग गर्दाखेरि, यति समाजसेवाको कार्य गर्दै गर्दाखेरि मान्छेहरूले हेर्नु त बिचरा त्यो निर्दोष कुकुरहरूलाई एकाएक यसरी गायब पारियो क्या, कतिको मन दुख्छ दिदी तपाईँको?
पैसाले। हजुर त्यही त कुकुरहरूलाई, हजुर त्यही त। म त एकदमै अहिलेसम्म पनि भनौँ भने कति रुन्छु भाइ म त्यो कुकुरहरू सम्झेर।
आफ्नो छोराभन्दा नि धेरै माया गर्नुभएको थियो है तपाईँले।
बच्चै हो नि त उनीहरू त होइन, बच्चै हो कि होइन भन्नु न। अब त्यति बुद्धि भएको छ त्यो उनीहरू होइन। यो गर भन्दाखेरि हाम्रो भाषा बुझ्छ, यहाँ नआइज, यो नगर, यसलाई नगर, ए हो है बिरालो त्यहाँ आइरहन्छ, ल तिमीहरूले खान पाउँदैन भन्यो भने के पनि गर्दैन बिरालोहरूलाई, त्यस्तो छ स्ट्रिट डगहरू त्यहाँ। अनि मान्छे चाहिँ हेर्नु त नरपिचासहरू, त्यति पनि दिमाग छैन तिनीहरूको, न मन छ न तिनीहरूको दिमाग छ, के मान्छे भन्ने उनीहरूलाई। अनि अहिलेसम्म उनीहरू ढुक्कै बसिरहेछ होइन, उनीहरूले गल्ती स्वीकारे पनि छैन, तिनीहरू मान्छे नै होइन कि। त्यतिसम्म पीडा कसैले पनि त्यो होइन, उनीहरूलाई थाहा छ नि त, थप्पा थप्पा चुप्प लाएर गाडीमा समातेर राखेपछि यिनीहरू त के पनि गर्दैन रहेछ, तिनीहरूले दिमाग लाउनु पर्दैन, त्यो हो नि त। अनि एक त उनीहरूले यो इलिगल काम गरेको हो, न उनीहरूले पुलिसलाई खबर गरेको छ, न के अरे नगरपालिकालाई गरेको छ होइन। नगरपालिकालाई खबर गर्नु पर्यो नि, उनीहरू आफ्नै प्राइभेट उ गरेर त्यो क्याचरलाई र ड्राइभरलाई गरेर बोलाएर धमाधम फ्याँक्ने त होइन नि।
स्थानीय सरकारसँग समन्वय गर्नु पर्यो, वडा अध्यक्षसँग।
हो नि, सिक्युरिटी गार्डहरूलाई पनि, त्यो गरुडको सिक्युरिटी गार्डहरूलाई पनि यो सही गलत, यो कानुनको विपरीत हो भन्ने कुरा त ज्ञान त हुनु पर्यो नि। उनीहरूको पनि मिस्टेक छ के त्यहाँ, उनीहरू पनि अपराधी हो खास भनौँ भने। दुईजनाले सिभिल ड्रेसमा समातेको छ कुकुरहरूलाई क्याचरहरूसँग मिलेर, अनि फ्याँक्न लाने पनि त गल्ती भयो नि। ल मार भन्ने मान्छे मात्रै होइन, मार्ने मान्छे मात्रै होइन, मार भन्ने मान्छे दुवैजना नै गल्ती भयो नि, हो कि होइन? उनीहरूले पनि सजाय पाउनुपर्छ यसमा, हो कि होइन भन्नु त?
हो।
अब विदेशमा भए अहिलेसम्म यति एउटा भिडियोको भरमा उनीहरूलाई समातेर लगिसक्थ्यो। हाम्रो देश जुन ठाउँमा हामीले कुकुरलाई पूजा गर्छ, सबैलाई थाहा छ कुकुरलाई पूजा गर्ने देश कुनै पनि छैन, नेपाल मात्रै हो। अनि त्यस्तो ठाउँमा कुकुरलाई यस्तो अत्याचार, त्यहाँनिर बाहुन र नेवारहरू छ के। अब उनीहरू जस्तो मान्छे, म तामाङ हो, म बुद्धिस्ट हो, त्यो अर्को फिडर छ क्रिस्चियन, हामी चाहिँ कुकुरहरूलाई बचाउ गर्ने, उनीहरू चाहिँ कुकुरलाई त्यसरी अत्याचार गर्ने सुहाउँछ। अनि के खालि पैसै मात्रै हो उनीहरूको संस्कृति भनेको, खालि यमरी छोइला बजी मात्रै बेचेर पैसा कमाउने मात्रै संस्कृति हो त? कुकुर भने त लिभिङ गड हो, हामी त पूजा गर्छौँ। कुकुर पूजामा उनीहरूले छुट्टी मनाएको छैन, वर्षौँदेखि चलेर आएको चिज हो त्यो।
तर तपाईँले यो विषयवस्तु उठाउँदै गर्दाखेरि धेरैले के भन्छन् भन्दाखेरि सडकहरू मान्छेहरू सडकमा चाहिँ व्यवहारिक छन् होइन, किन यो कुकुरको पछि चाहिँ लाग्नु भयो होला भनेर भन्छन् क्या तपाईँलाई?
कुकुर त भोइसलेस एनिमल हो नि त, उनीहरू के अफिसमा जागिर खाएर खाने खान सक्छ त? उनीहरू त माग्ने नै हो नि त, उनीहरू त बेसहारा हो नि त। मान्छे त मागेर खान सक्छ, चोरेरै खान्छ, ठगेरै खान्छ नेपालमा त धेरै, होइन? अनि पछि उनीहरूलाई भन्दा त उनीहरू त अप्सनै छैन नि त, उनीहरूको त अरूसँग मागेरै खाने हो नि त। त्यो भएर त्यसमा बढी प्रेम भएको। तर कोही बाटोमा यस्तो हात खुट्टा नभएको बुढोहरू छ, बुढाबुढीहरू छ भने त उनीहरूलाई त गरिहाल्छौँ नि हामी, गर्छ। त्यस्तो पनि होइन, मान्छेलाई मन नपराउनु त होइन नि, त्यति पनि छैन। तर बढी चाहिँ
तर भन्ने मान्छेले चाहिँ त्यसरी भनिदिन्छ क्या तपाईँहरूलाई।
त्यसरी होइन, उनीहरूको सोच हो होइन। मैले कुकुरको कुरा गर्दा कुकुर मात्रै भन्ठाने होला, तर मान्छेहरूलाई पनि गर्छु। कति छन् भित्रभित्र। अब त्यो उनीहरूलाई त त्यसरी व्यवहार गरेर कसैले फ्याँक्ने या उ गर्ने गरे त छैन नि, होइन? यदि गरे पनि उनीहरू त फाइट ब्याक गर्न सक्छ। अब बिचरा त्यो निर्दोष कुकुरहरू त फाइट ब्याक गर्न सक्दैन। त्यही भएर उनीहरूको पक्षमा म यहाँ अहिले यसरी बोलिरहेको छु।
हजुर, जस्तो बिहान बेलुका चाहिँ तपाईँले खाना खुवाइराख्नु भएको थियो होइन, अब बिहानै तपाईँ खाना खुवाउँदै जाँदाखेरि सर त्यो सडकको कुकुरहरू चाहिँ तपाईँलाई अब आमाको रूपमा आउँछन् होला कि होइन खानालाई। अहिले चाहिँ त्यो अब कुकुर नै छैन, हेर्नु त के हुन्छ मनमा चाहिँ के खेल्छ हजुरको?
अब त्यही सम्झिरहेको छु, अब कसले खुवाइरह होला या होइन। यस्तो हुन्छ, कुकुर भनेको एउटा टेरिटोरी मात्रै हुन्छ, उनीहरूको इलाका, उनीहरूको घर होइन। हार्डली 1 किलोमिटरसम्म मात्रै उनीहरू आफ्नो बस्ती हुन्छ क्या। त्यहाँदेखि अर्को ठाउँमा जान कि अर्को कुकुरको एरिया हुन्छ, त्यसले टोकेर पठाइहाल्छ होइन। अब मेरो त्यो हराएको कुकुरहरू कस्तो छ भने यस्तो ज्ञानी ज्ञानी छ। अब उनीहरू कहाँ छ अनि उनीहरू खाना पाइरहेछ कि छैन, अब पानी परिरहेछ अहिले, हावा हुरी आइरहेछ, कहाँ बस्यो होला, के खाइरह होला, कतिले टोकिसक्यो होला, त्यो मात्रै दिमागमा आउँछ मलाई एकदमै त्यो सम्झेर। अनि त्यही भएर त म त्यो बाटोमा अहिले त्यति हिँड्नै सक्दिनँ कि, अहिले पनि एकदमै गाह्रो हुन्छ।
ए
म मात्रै होइन, अर्को पनि त्यो बहिनीले म त डिप्रेसनमा जानु लागिसक्यो दिदी, म डिप्रेसनमा जानु लागिसक्यो, के गर्ने भनेर भनिरहेको छ कि।
हजुर,
अब त्यो के भन्ने, अब हाम्रो मर्म बुझ्ने कसै पनि छैन। हामीलाई यो के उनीहरूले यो कानुन अनुसार उनीहरूले सजाय पाउनुपर्छ भन्ने मात्रै छ, अरू के पनि होइन।
हेर्नु त तपाईँ यति धेरै माया गर्नुहुँदो रहेछ डगहरूलाई, तपाईँको आँखाभरि आँसु छ क्या यो कुकुरको कुराकानी गर्दै गर्दाखेरि।
त्यो भन्दा पनि
आज महिनौ दिन भइसक्यो यति धेरै माया गरेका कुकुरहरू सम्पर्कमा छैनन् होइन, कानुनी लडाइँमा हुनुहुन्छ तपाईँ।
हजुर उनीहरूलाई अब मैले चुप्प लाएर आफ्नो आफ्नो हिसाबले माया गरेर उनीहरूलाई खुवाइरहेको थिएँ। अब यतिसम्म पीडा भइसक्यो कि म यो लडाइँ त म कुनै हालतमा छोड्दिनँ, अब रेस्ट अफ the life त म यो कुकुरहरूको लागि नै म लड्छु, यिनीहरूलाई गर्छु, यसैको लागि मात्रै गर्छु भनेर हामी दुई चारजना मिलेर सेल्टरहरू पनि खोल्ने विचार गरेका छ। अनि यिनीहरूलाई न्याय, कुकुरको लागि नै न्याय माग्दै हिँड्ने, उनीहरूको राइटमै नै हामी उनीहरूलाई राम्रो सुविधा दिने, त्यसमै हिँड्ने हो अब भन्ने सोच बनाएको छु। हेरौँ।
कुकुरहरू पनि धेरै पीडित छन् है, जसले पनि हानिदिने, हेर्नु त खाना नदिने, जसले पनि खेदेको छ खेदेको छ।
मलाई त यस्तो त पहिला थाहा छैन, यस्तो त अहिले त एकदमै बढी नरपिचासहरू भयो जस्तो लाग्यो काठमाडौँमा। पहिला त यस्तो मैले सुने पनि छुइनँ, यस्तो हुँदै हुँदैन थियो। अहिले किन यस्तो भएको मलाई थाहा छैन।
मान्छेहरू धेरै पापी भए है।
धेरै नै अति भयो अहिले त झन्। म त ग्रिन हिल सिटीमा त त्यस्तो इन्भाइरोमेन्ट, त्यहाँको एटमोस्फियर यति राम्रो छ, त्यस्तो शान्त वातावरणमा त यिनीहरू यस्तो वाइल्ड छ भने यिनीहरू अरू ठाउँमा भएको भए जहाँ तिनीहरूले कुकुर फ्याँक्यो नि त्यहाँ भएको भए यिनीहरू कस्तो हुन्थ्यो होला। त्यहाँ कस्तो छ, जस्तो मैले भनेको एकजनाको घरमा फोहोर भयो भने अर्काको घरमा लगेर फ्याँक्ने होइन नि, किनभने त्यो घरको फोहोर अर्को माने अर्को घर फोहोर हुँदैन। कुकुरले टोक्यो रे, कुकुरले दिशा गर्यो रे, कुकुरले भुक्यो रे, उनीहरूलाई डिस्टर्ब भयो रे, उनीहरूले जहाँ फ्याँक्यो त्यहाँ चाहिँ मान्छे छ कि छैन, त्यहाँको मान्छेलाई चाहिँ फोहोर हुन्छ कि हुँदैन, त्यहाँको मान्छेलाई पीडा हुन्छ कि टोक्यो भने उनीहरूले त टोक्दैन, त्यहाँ टोक्ने उनीहरूले त त्यो समस्याको समाधान पो खोज्नुपर्ने। यदि त्यो पढे लेखेको बुद्धि भएको मान्छेहरू भएको भए त्यो कुकुरहरूलाई कसरी समाधान गर्ने, कानुन बुझेर नगरपालिकासँग कन्सल्ट गरेर के गर्नु त्यसको समाधान भनेर उनीहरूले सोच्नुपर्ने। त्यो समाधान पनि हुँदैन खास ग्रिन हिल सिटीमा, किनभने चारैतिर त्यो ओपन छ बोर्डरहरू, त्यो सिल गर्नुपर्छ सबै टेरिटोरीहरू। त्यसपछि कुकुरहरू बाहिरबाट त अब तिनीहरूले त्यहाँबाट लास्ट टाइम यिनीहरूले 2 वर्ष 3 वर्ष अगाडि पनि यिनीहरूले कुकुरहरू फ्याँकेको अरे। रागिनी अहिले पनि मेरो यो कुकुर फ्याँकेको दिदी, यो कुकुर भन्ने फोटो देखाइरहेको छ मलाई रोएर त्यहाँको केटीहरूले।
त्योभन्दा पहिले पनि कुकुर फ्याँकिया रहेछ।
पहिले पनि कुकुर फ्याँके रहेछ यिनीहरूले। अनि त्यहाँ पहिला यिनीहरू नबोले, यिनीहरूलाई त्यो क्रेडिट पाएको यिनीहरूले होइन,
त्यही पहिलेकै मान्छेले फाल्या हो कि के हो कुकुर?
तिनीहरू हो भनेर भन्छ। अब को थियो त थाहा छैन। यो मसँग पहिला यो एक त्यो चेयरम्यान रे सुरेन्द्र श्रेष्ठ भन्ने आयो, त्यो अहिलेको चाहिँ महेश श्रेष्ठ, बहादुर श्रेष्ठ रे के को बहादुर हुनु, त्यो त मैले पहिला संस्थाको 6 जना केटी लिन कुरा गर्न मात्रै जाउँ, मेरो कुकुर कहाँ फ्याँकेको मात्रै भन भनेर भोलिपल्ट जाँदाखेरि भागेर स्विच अफ गरेर फोन पनि नउठाएर भागेर बसेको मान्छे के को बहादुर हुनु, त्यो निर्दोष निर्मम होइन,
अहिले चाहिँ त्यसो भए कुकुर कहाँ छन् भन्दाखेरि कोही बोल्दैन,
कोही बोल्दैन होइन। कुकुर त उनीहरूले त्यो होइन अहिले त यी कुकुर त कहाँ छ भने पुलिसले सोद्धाखेरि त भोलिपल्ट गार्डलाई त्यो त लिन गयो, एकचोटि लिन गएको छ, एउटा कुकुर भेटेर आएछ होइन।
ढुङ्गा बोल्ला मान्छे बोल्दैन।
त्यसपछि त यिनीहरू त हलचलै छैन, उनीहरूलाई वास्तै छैन। अनि त्यसपछि जनचेतना पनि दिने, यो जनचेतनाको कमीले त्यो सही कुरा हो। त्यहाँ पुलिसहरूका हाम्रो त्यो मिटिङ हुँदाखेरि त्यो पक्ष दुवै पक्षबाट र पुलिस हुँदाखेरि यो जनचेतनाको कमीले हो भनेर भने त्यसको मिटिङको लागि पनि हामी एउटा राम्रो प्रोग्राम गरौँ ग्रिन सिटीभित्रै भनेर भन्दाखेरि त्यसको लागि पनि कोही पनि आएन।
भनेपछि तपाईँलाई अहिले चाहिँ कुकुरहरू सकुशल छन् या छैनन् के लाग्छ तपाईँलाई चाहिँ?
सबैजनाले भन्छ कुकुर आउँछ भनेर भन्छ, कसैले खोला तरेपछि आउँदैन भन्छ। तर अब कोरोनामा पनि कति आफन्तहरू बित्यो होइन। अनि मलाई त्यही पनि कति मेरो आफ्नै भेनाजु बित्यो, फर्किनुहुन्छ कि होइन, मलाई विश्वास लाग्दैन अहिले पनि।
ए
त्यस्तै अब नदेखेपछि त आश हुन्छ नि। मलाई अहिलेसम्म आश चाहिँ छ, आउँछ होला, एक वर्ष भए पनि आउँछ कि।
फर्किन्छन् जस्तो लाग्छ।
अहिलेसम्म त आशै छ, अब 1.5 महिना जति भयो आशै छ भनौँ,
हजुर, फर्केर आउँछन् होला।
आउँछ भन्ने।
हजुर, जस्तो अब यही हातले फेरि त्यो हराएका कुकुरहरू आएर होइन खाना दिने इच्छा कतिको छ हजुरको?
त्यो त डेफिनेटली त्यो छैन भने अर्को हुन्छ, अर्को छैन भने अर्को छैन। मेरो आफ्नो इच्छा हो, मेरो आफ्नो सम्पत्ति दिने हो होइन। यसमा मैले कानुनको विरोध पनि के पनि गरेको छुइनँ होइन। उनीहरू चाहिँ कानुन विरोध कामहरू गर्ने होइन, अपराधीहरू त उनीहरू हो। म डराउँदिनँ, किन डराउनु म? मैले कसैको चोरेको छैन, ठगेको छैन होइन, मैले नराम्रो काम गरेको छु भनौँ न।
छैन,
अनि कुकुरलाई खुवाउनु नराम्रो हो त भन्नु त, नराम्रो हो।
होइन।
अनि म किन डराउनु? अनि म खुवाउँछु अहिले पनि। तर त्यही ग्रिन सिटीभित्र चाहिँ यो दुईवटा अलिक ठुल्ठुलो कुकुर फर्केकोहरू उनीहरू चाहिँ कस्तो भएको छ भने अलिकति अहिले जस्तो कुकुरहरू कस्तो हुन्छ भने तिनीहरूलाई गाडीमा लिएर फ्याँकेपछि त्यस्तो भ्यान आयो भने लखर्छ कि उनीहरूले।
ए डराउँछ।
अनि सिक्युरिटी गार्ड अब त्यो लखर्छ, कहिले भाग्दै भाग्दै भुक्छ कि उनीहरू। अनि सिक्युरिटी
कुकुरले चाहिँ टोक्ने चाहिँ कस्तो अवस्थामा रहेछ?
पहिला कति मैले त्यहाँ आउँदा थाहा नै छैन किन टोक्यो त्यो कुकुर। टोक्ने कुकुर म चिन्न पनि चिन्दिनँ, मेरो एरियाकै होइन। त्यो ग्रिन सिटी भनेर त ठुलो एरिया हो नि, 300 रोपनी जग्गाको हो। त्यो दक्षिणतिरको कुकुर हो, मैले देखेको पनि छुइनँ, मैले खुवाउने कुकुर पनि होइन त्यो। रागिनीले चाहिँ चिन्छ, अर्को यो फिडरले चाहिँ, म त चिन्न पनि चिन्दिनँ, देखाएको पनि छुइनँ। मैले त्यो एउटा त्यो बुढी र त्यो बच्चालाई खुवाउने हो त्यो साइडमा एउटा, त्यति मात्रै हो, देखाएको छुइनँ मैले। अनि किन टोक्यो नै थाहा भएन। कुकुरले के त्यत्तिकै त टोक्दैन कसैलाई पनि।
किन टोक्ने रहेछ? तपाईँ त यत्रो काम गरिसक्नुभयो होइन, कुकुरले चाहिँ कस्तो अवस्थामा?
कुकुरले आफूलाई प्रोटेक्सन गरे हो नि, त्यो प्रोटेक्सन गरेको हो आफूलाई बचाउको लागि। अनि उसले कहिले तर्सिन्छ होइन, तर्सेर अचानक टोक्छ होइन, नत्र कि उसलाई अट्याक गर्न लागे जस्तो फिल भयो भने उसले फाइट ब्याक गरेको हो त्यो, त्यस्तो हो।
हजुर,
अब त्यो बेलामा त्यो केटीलाई चाहिँ किन टोक्यो चाहिँ मलाई आइडिया भएन, कुन सिचुएसनमा थियो मलाई त अब थाहा पनि छैन होइन। अनि पछि उनीहरूको अब कहिलेकाहीँ मैले देखाएको छु कि त्यो प्यारालाइज भएको बुढाबुढीहरू यसो लट्ठी टेकेर, त्यो लट्ठी टेकेर हिँड्दाखेरि पनि लट्ठीले हान्नला जस्तो सोचेर उनीहरूले भुक्ने होइन गर्छ, त्यस्तो हो। त्यो त अब उनीहरूले आफूलाई प्रोटेक्सन गरेको हो। अब पागलै भयो भने उनीहरूको लक्षण अर्कै हुन्छ, पागल चाहिँ भएको होइन। त्यहाँ ग्रिन सिटीमा पागल कुकुर चाहिँ कोही पनि छैन।
भनेपछि यो कुकुरहरू गायब पार्नेहरूलाई तपाईँहरू कानुनी कटघरामा उभाएरै छाट्ने,
छान्ने, हजुर, हामी उनीहरूलाई सजाइ नै दिने। हाम्रो चाहिँ मिल्दैन नि त्यो त अपराध।
कुकुरलाई त्यसरी हान्न मिल्दैन।
तपाईँले त्यो कानुन पढ्नु न, त्यो त हुँदै हुँदैन। उनीहरूलाई 3 महिना जेल, 5000 जरिवाना हुन्छ हुन्छ।
एक साट हान्यो भने पनि 3 महिना खै
उनीहरूलाई अत्याचार गर्नै पाउँदैन, त्यो छ कानुनमा होइन। कानुन बनाएपछि त कानुन त सबैलाई लागू हुनु पर्यो नि होइन। उनी अपराधीलाई सजाय हुनै पर्छ, उनीहरू अपराधी नै हो, प्रुफ भइसक्यो, मैले एभिडेन्स दिइसकेँ, सबै फुल प्रुफ एभिडेन्सहरू छ, गाडी समात्ने क्याचरदेखि ड्राइभर सबै छ भने उनीहरू त अपराधी प्रुफ भइसक्यो भने किन सम्हाल्नु पर्यो?
प्रहरीले सम्हाल्नु पर्यो उहाँहरूलाई।
हजुर, समात्नै पर्छ। अब हामीले उजुरी के अरे जाहेरी दिइरहेछ, कहाँसम्म पुग्छ त्यो हेर्दै जाउँ।
अब हामी अन्तिममा पनि छौँ, अन्तिममा बताइदिनुहोस् कि कुकुरहरू देख्यो भने मन नपराउनेहरू, ढुङ्गाले हान्नेहरूलाई तपाईँको के छ सन्देश?
अब
खाना पनि नदिने, कुकुर देख्दा बित्तिकै ढुङ्गाले हान्नेहरूलाई।
त्यो त अब पुलिसले सबभन्दा पहिला उनीहरूलाई त सजाय हुन्छ। यो अहिले केस अगाडि बढ्यो भने त त्यो कतिजनालाई जनचेतना पनि हुन्छ होइन। त्यो जनचेतना हरेक टोलमा हुन जरुरी एकदमै छ। त्यो नगरपालिकाको एउटा काम हो होइन, त्यो गर्न एकदमै राम्रो होइन। कुकुर हाम्रो जस्तै भए पनि लिभिङ गड, कुमारी भनेको जस्तो हाम्रो लिभिङ गड नै हो होइन। हामीले त्यस्तो उनीहरूलाई त्यो अत्याचार गर्नु भएन होइन। उनीहरूले बुझ्नु पर्यो यो कुरा। उनीहरूलाई माया गरे पनि राम्रो हुन्छ। कस्तो कस्तो वाइल्ड एनिमलहरू मैले होइन, त्यो मेरै घरमा कुकुर पनि मलाई टोक्ने नै कुकुर हो, मैले पालेर त्यो अहिले भुक्दा पनि भुक्दैन, त्यस्तो हो होइन।
ए
त्यो उनीहरूलाई सम्झायो बुझायो भने उनीहरू ज्ञानी नै हुन्छ होइन। त्यसरी ढुङ्गा सुङ्गा हान्यो भने झन् वाइल्ड हुन्छ, अरूलाई टोक्ने हुन्छ। त्यही भएर यस्तो कामहरू चाहिँ गर्नु भएन सबभन्दा।
कुकुरलाई माया गर्नु पर्यो जनावरलाई है।
हजुर, अनि पछि ल खाना दिनुपर्छ भन्ने छैन, एउटा टोलमा दुईजना मान्छे भए पुग्छ के खास भनौँ भने त्यो कुकुरहरूलाई खुवाउन, तर अरूले गरेको रिस गर्नु भएन होइन, त्यही हो। अनि पछि यो कस्तो भने कुकुरहरूलाई यो कम चाहिँ गर्न सकिन्छ, यिनीहरूलाई मार्ने या बन्द के अरे विस्थापित गर्न भएन, कम गर्न सकिन्छ। त्यसको एउटै उपाय के हो भने पोथीहरू छ भने बन्ध्याकरण गर्ने, अनि कुकुरहरूको सङ्ख्या घटाउँदै जाने, अनि त्यसबाट डिस्टर्ब पनि कम हुँदै शान्त अलिकति कम हुन्छ। तर कुकुरलाई मार्नु या यस्तो पिट्नु अत्याचार गर्नु चाहिँ एकदमै यो कानुनबाट विपरीत काम, कानुनको विपरीत काम हो, यसले अपराध हो।
अपराध हो।
यसबाट तपाईँहरूले सजाय पनि पाउँछ। त्यसैले यस्तो काम चाहिँ नगरिदिनु होला भन्ने चाहिँ अनुरोध गर्दछु।
हजुर, हस् म्याम, यो महत्त्वपूर्ण समय दिनुभयो र सडकका कुकुरहरूको विषयमा जुन रूपमा आवाज उठाइराख्नु भएको छ, निरन्तर यो आवाज चाहिँ उठाइराख्नु होला भन्दै समय दिनुभयो, धेरै धेरै धन्यवाद।
त्यो सबै म एउटा कुरा चाहिँ के भन्छु भने विदेशमा है हाम्रो कुकुरमा पूजा गर्ने हाम्रै मात्रै देश हो नि त। अनि जुन अब युरोप कन्ट्री अमेरिकातिर त कुकुरहरूलाई कति माया गर्छ कति होइन, त्यहाँ नरपिशाचहरू त्यहाँ पनि छ, तर त्यहाँ इमिडिएट उनीहरूलाई त्यहाँनिर अरेस्ट गरिहाल्छ के होइन, ह्यान्डकफ गरिहाल्छ यस्तो अत्याचारहरू गर्यो भने, मार्यो भने होइन, गर्यो भने। तर हाम्रो देशमा जहाँ पूजा गर्छ त्यो ठाउँमा चाहिँ यस्तो अत्याचार गर्दा नेपाली भन्न पनि अलिकति लाजै मर्दो पनि भएको छ कि। यस्तो चाहिँ होइन, अलिकति नेपालको सान पनि हुनु पर्यो नि होइन। यो नागरिकता लिँदैमा नेपाली भन्न त मिल्दैन नि होइन। नेपालको कल्चरहरूलाई पनि अलिकति जगाउनु पर्यो। यसरी अन्याय अत्याचार गर्नु भएन जनावरहरूप्रति। त्यही एउटा अनुरोध चाहिँ सबैजनालाई गर्न चाहन्छु, त्यति हो।